नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा पनि मानव अधिकार तथा शान्ति समाज गठन, सबैसँग समन्वय गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाउने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 96% काम सम्पन्न, 71% वित्तीय प्रगति। नेपालमा थप 167 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 115 संक्रमित निको। र गुल्मीको धुर्कोटमा 35,000 राशिको भलिबल प्रतियोगिता हुने, जिल्लाभित्रबाट मात्रै सहभागिता जनाउन सकिने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लामा पनि मानव अधिकार तथा शान्ति समाजको गठन गरिएको छ।
मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति कृष्ण बहादुर रावलको उपस्थितिमा सोमबार जिल्लाको सदरमुकाम तमघासमा भएको भेलाले जिल्ला कार्य समितिको गठन गरेको हो। भेलाले ढुन्डीराज पोखरेलको सभापतित्वमा 15 सदस्यीय जिल्ला कार्य समिति गठन गरेको छ, जसको उपसभापतिमा डोर विक्रम श्रीष, सचिवमा गणेश बहादुर अधिकारी, सहसचिवमा बालसिंह खत्री र कोषाध्यक्षमा शान्ति नेपाली रहनु भएको छ। सदस्यहरूमा गुणनिधि शर्मा, विनोद पाण्डे, रश्मि अर्याल, थम्मान बहादुर केसी, रमेश विश्वकर्मा, दिलीप कुमार थापा, विजय शर्मा, निर्मला अर्याल, शारदा भलामी र विपना थापा रहनु भएको छ। समितिले मंगलबार केन्द्रीय उपसभापति रावलको उपस्थितिमा सदरमुकाम तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयका कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई मानव अधिकार तथा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गरेको थियो। त्यस्तै समितिले प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा र प्रहरी प्रमुख गोपालचन्द भट्टराईसँग भेटघाट गरेको थियो। भेटघाट कार्यक्रममा संस्थागत परिचयात्मक कार्यक्रम गरिएको थियो। मानव अधिकारका विषयमा यस संस्थाले बोल्दै आएको छ, केन्द्रीय उपसभापति रावलले भन्नुभयो। यस संस्थाले सबैसँग समन्वय गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले हरेक क्रियाकलापमा सहजीकरण गर्ने बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी शर्माले संस्थाले कार्यक्षेत्र अनुसारको जिल्लामा देख्ने गरी काम गर्न आग्रह समेत गर्नुभयो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 167 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 3140 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित नेपालमा थपिएको। नेपालमा संक्रमितको कुल संख्या 2,77,147 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 115 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,72,727 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1390 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेहरूको संख्या 53 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ।
भैरहवामा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 96% भौतिक प्रगति भएको छ।
विमानस्थल निरीक्षणको लागि पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई योजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले अहिलेसम्म विमानस्थलको 96% काम सकिएको र 71% वित्तीय प्रगति भएको जानकारी गराउनु भएको थियो। अधिकारीले लकडाउनको समयमा नदीजन्य पदार्थमा र हार्डवेयर सामग्रीको समस्या भएको मुख्यमन्त्रीलाई जानकारी गराउनु भएको थियो। उहाँले लकडाउनको समयमा पनि काम नरोकिएको बताउँदै मौजदात रहेका सामग्रीले केही काम अगाडि बढाइएको जानकारी दिनुभयो।
विशेषतः त्यो ICB-02 ठेक्का सम्झौता अनुसारको जहाज ल्याउनु पर्ने सम्झौता हो। यद्यपि आजको मितिसम्म पनि थाइल्यान्ड सरकारले आफ्ना प्राविधिकहरूलाई चाहिँ विदेश जानबाट चाहिँ अलिकति बन्देज गरेको भन्ने खालको कुराहरू छ। त्यसले गर्दाखेरि जुन चाहिँ थाइल्यान्डबाट आउनुपर्ने क्यालिब्रेसनको लागि आउनुपर्ने जहाजको सम्बन्धमा अलिकति कोअर्डिनेसन भइरहेको अवस्था छ र त्यसको वैकल्पिक व्यवस्थापन अन्तर्गत चाहिँ केन्द्रबाट इन्डिया, अस्ट्रेलिया लगायतका देशहरूबाट त्यो क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज ल्याउने तरिकाले कोअर्डिनेसन भएको भन्ने खालको कुराहरू छ।
अधिकारीले क्यालिब्रेसन फ्लाइटको लागि थाइल्यान्डबाट जहाज नआउने भएपछि विकल्पको खोजी भइरहेको बताउनुभयो। विभिन्न निकायको समन्वय र सहकार्यले विमानस्थललाई छिटोभन्दा छिटो सम्पन्न गर्न आयोजना लागि परेको अधिकारीले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गर्न प्रदेश सरकारको तर्फबाट विगतदेखि सहयोग र सहजीकरण गरिँदै आएको बताउनुभयो। उहाँले आयोजनालाई आवश्यक सामग्री स्थानीय तहसँगको सहकार्यमा उपलब्ध गराउने र यसमा कुनै समस्या नहुने उहाँले बताउनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काममा उल्लेख्य प्रगति भएको छ। खास गरी इक्विपमेन्ट जडानको कुरा चाहिँ अलिक चुनौतीपूर्ण बनाएको थियो। कोभिडका कारणले गर्दाखेरि प्राविधिकहरू आउने कुरामा पनि समस्या भएको थियो, जुन कुरा अहिले हल भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले देखि नै हाल्नुभयो, इक्विपमेन्ट जडानको प्रक्रिया चाहिँ अगाडि बढेको छ र यसले स्वाभाविक रूपमा यो परियोजनालाई सम्पन्न गर्ने कुराको एउटा बलियो आधार तयार भएको छ।
अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै मुख्यमन्त्री पोखरेलले कोभिड-19 का कारण प्राविधिक आउने कुरामा समस्या भएका कारण चुनौतीपूर्ण बनेको भए पनि अहिले त्यो हल भएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल सम्पन्न हुने बलियो आधार तयार भएको बताउनुभयो।
अपाङ्गता उत्थान समाज कपिलवस्तुले अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण गरेको छ।
बाणगङ्गा नगरपालिका 15 जना अपाङ्ग भएका व्यक्तिलाई आज एक कार्यक्रमका बीच सहायक सामग्री वितरण गरिएको हो। नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिलाई हिवाल चेयर, ट्राइसाइकल, सेतो छाडी तथा बैशाखी वितरण गरिएको अपाङ्ग उत्थान समाज कपिलवस्तुले जनाएको छ। कार्यक्रममा सहायक सामग्री वितरण गर्दै प्रदेशसभा सदस्य विष्णु पन्थीले अपाङ्गता भएका व्यक्तिलाई सुखी पार्न सके मात्र सुखी नेपाली समृद्ध नेपालको नारा सार्थकता पाउने बताउनुभयो। सडक निर्माण तथा भौतिक विकासलाई मात्र विकास भन्न नमिल्ने भन्दै सामाजिक विकासमा जोड दिनुपर्ने बताउनुभयो। कपिलवस्तुलाई अपाङ्ग मैत्री जिल्ला घोषणा गर्नुपर्ने बताउँदै त्यसका लागि अहिलेबाट पहल गर्नुपर्ने जोड दिनुभयो। त्यस्तै नगरपालिका उपप्रमुख चक्र अर्यालले नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिलाई नगरले सहायक सामग्रीमा कमी हुन नदिने भन्दै यदि सामग्री नपाएको भए संस्थासँग समन्वय गरेर आउन आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघका केन्द्रीय अध्यक्ष मित्रलाल शर्माले अझै पनि समाजमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण फरक रहेको भन्दै उनीहरूलाई हेय दृष्टिले हेर्ने गरेको बताउनुभयो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
गुल्मीको धुरकोट गाउँपालिकामा 35,000 राशिको भलिबल प्रतियोगिता हुने भएको छ।
गाउँपालिकाको वडा नम्बर 6 रजस्थलमा रहेको इन्दिरा युवा क्लब 11औं वार्षिक उत्सवको आयोजना तथा धुरकोट गाउँपालिकाको प्रबन्धनमा भलिबल प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा दोस्रो हुनेलाई 25,000, तेस्रो हुनेलाई 10,000 प्रदान गरिने क्लबका सचिव कृष्ण केसीले जानकारी दिनुभयो। प्रथम, द्वितीय र तृतीय हुनेलाई कप, मेडल र प्रमाणपत्र पनि प्रदान गरिने केसीले जानकारी दिनुभयो। प्रतियोगितालाई शहीद शमशेर बहादुर खत्री स्मृति कप नाम दिइएको छ। खेलमा गुल्मीबाट मात्रै सहभागिता जनाउन सकिने केसीले बताउनुभयो। क्लबको वार्षिक उत्सवको अवसरमा माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाब प्रतियोगिता, स्लो बाइक रेस, खुल्ला नृत्य प्रतियोगिता र रस्साकसी प्रतियोगिता तथा महिलाहरूको लागि चम्चा दौड प्रतियोगिता सञ्चालन गर्ने क्लबले जनाएको छ। चैतको 26, 27 र 28 गते सञ्चालन हुने कार्यक्रममा अन्य प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई नगद र सम्मान पत्र प्रदान गरिने क्लबले जनाएको छ।
गुल्मीको मदानी गाउँपालिकामा गाउँपालिका स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सोमबार सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 4 म्यालपोखरी स्थित मेहेली पोखरी माध्यमिक विद्यालयको खेल मैदानमा उक्त प्रतियोगिता सञ्चालन गरिएको थियो। चैत 14 गते शनिबारदेखि सुरु भएको प्रतियोगिता चैत 16 गते सोमबारसम्म सम्पन्न भएको हो। प्रतियोगितामा गाउँपालिकाभित्रका 8वटा माध्यमिक विद्यालयका खेलाडीहरूको सहभागिता रहेको थियो। गाउँपालिकाको वडा नम्बर 1 मा रहेको अग्लुङ माध्यमिक विद्यालय र प्रतिमा निम्न माध्यमिक विद्यालय, वडा नम्बर 2 को बाँचकटेरी माध्यमिक विद्यालय, वडा नम्बर 3 को रियाले माध्यमिक विद्यालय, वडा नम्बर 4 को मेहले पोखरी माध्यमिक विद्यालयका खेलाडीहरू सहभागी भएका थिए। त्यस्तै गाउँपालिकाको वडा नम्बर 5 को पुडा माध्यमिक विद्यालय, वडा नम्बर 6 को पृथ्वी माध्यमिक विद्यालय र वडा नम्बर 7 को दीपक माध्यमिक विद्यालयका खेलाडीहरूको सहभागिता रहेको मेहले पोखरी माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बोहराले बताउनुभयो। भलिबल प्रतियोगितामा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको अग्लुङ माध्यमिक विद्यालय र वडा नम्बर 6 को पृथ्वी माध्यमिक विद्यालय बीच प्रतिस्पर्धा भएको थियो, जसमा 3-1 को सेटमा अग्लुङ माध्यमिक विद्यालयले उपाधि हात पारेको छ। मेहले पोखरी माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बोहराले गाउँपालिकाले विद्यालयलाई दिएको जिम्मेवारी अनुसार खेलकुदको काम गरिएको बताउनुभयो। शिक्षक, विद्यार्थी व्यवस्थापन समितिको सहयोगमा कार्यक्रम गरिएको हो।
गाउँपालिकाले हामीलाई जिम्मा दियो। जिम्मा दिइसकेपछि हामीले सम्पूर्ण शिक्षकहरूलाई काममा खटायौँ। विद्यार्थीहरूले पनि अधिक काम गरे र यहाँको व्यवस्थापन समिति अभिभावकज्यूहरूले पनि यहाँ पूर्ण रूपमा सहयोग गर्नुभयो र यो कार्यक्रम चाहिँ हामीले सफल गर्न सक्यौँ।
मदानी गाउँपालिका अध्यक्ष दानबहादुर केसीले गाउँपालिकाभित्र रहेका खेलाडीहरूलाई क्षमता अभिवृद्धि गर्न गाउँपालिकाले खेलकुद कार्यक्रम आयोजना गरेको बताउनुभयो। प्रत्येक विद्यालयमा खेल मैदानको अवधारणा अनुसार गाउँपालिकाबाट काम गरिएको उहाँको भनाइ छ। विद्यालयमा राष्ट्रपति रनिङ सिल्डको लागि आवश्यक पर्ने सामग्रीको व्यवस्थापनको काम भइरहेको उहाँले बताउनु भएको छ।
यसबाट चाहिँ विद्यार्थीहरूको आफ्नो चाहिँ शारीरिक मानसिक रूपमा विकास हुने कुरामा चाहिँ दुई मत छैन। प्रत्येक स्कुलहरूमा चाहिँ हामीले खेल्ने चौर मैदानको व्यवस्था र प्रत्येक वडामा एउटा एउटा खेल मैदानको चाहिँ अवधारणा अनुसार हामी काम गरिरहेका छौँ र त्यसमा विद्यालयहरूले सक्रिय रूपमा आफ्ना विद्यार्थीहरूलाई सहभागी गराउँदै आएका छन् र आउने दिनहरूमा पनि यसलाई अझ सक्रियतापूर्वक अझ तीव्रताका साथ अगाडि बढाइनेछ। यो प्रत्येक विद्यालयमा खास गरेर राष्ट्रपति रनिङ सिलको लागि आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था गर्दैछौँ।
दौडमा 100 मिटरतर्फ छात्रहरूमा बाँचकटेरी माध्यमिक विद्यालय प्रथम, द्वितीय बाँचकटेरी माध्यमिक विद्यालय र तृतीयमा पृथ्वी माध्यमिक विद्यालय भएका छन्। 200 मिटरतर्फ पृथ्वी मावि प्रथम, द्वितीय पृथ्वी मावि र तृतीय बाँचकटेरी मावि भएका छन्। 400 मिटरतर्फ पृथ्वी मावि प्रथम, दीपक मावि द्वितीय र बाँचकटेरी मावि तृतीय भएका छन्। 800 मिटरतर्फ मेहले पोखरी मावि प्रथम, बाँचकटेरी मावि द्वितीय र दीपक मावि तृतीय भएका छन्। 1500 मिटरमा पृथ्वी मावि प्रथम, द्वितीय अग्लुङ मावि र तृतीय प्रतिमा निमावि भएका छन् र 3000 मिटरतर्फ बाँचकटेरी मावि प्रथम, पृथ्वी मावि द्वितीय र अग्लुङ मावि तृतीय भएका छन्। रिले दौडमा 100 मिटरमा बाँचकटेरी मावि प्रथम, अग्लुङ मावि द्वितीय र मेहले पोखरी मावि तृतीय भएका छन्। 400 मिटरको 4-4 जनाको समूहमा खेलाइएको थियो। यस्तै हाई जम्पतर्फ अग्लुङ मावि प्रथम, पृथ्वी मावि द्वितीय, बाँचकटेरी मावि तृतीय भएको छ। ट्रिपल जम्प बाँचकटेरी मावि प्रथम, पृथ्वी मावि द्वितीय र अग्लुङ मावि तृतीय भएका छन्। सर्टफुटतर्फ पृथ्वी मावि प्रथम, अग्लुङ मावि द्वितीय र पृथ्वी मावि तृतीय भएका छन्। ज्याभलिङ थ्रोतर्फ पृथ्वी मावि प्रथम, बाँसकटेरी मावि द्वितीय, पृथ्वी मावि तृतीय भएका छन्। कबड्डीतर्फ मेहाली पोखरी मावि प्रथम भएको हो। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ लोकगायक बमबहादुर कार्की र गायिका आरती रोचाले मनोरञ्जन प्रदान गर्नुभएको थियो। हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा पनि मानव अधिकार तथा शान्ति समाज गठन, सबैसँग समन्वय गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाउने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 96% काम सम्पन्न, 71% वित्तीय प्रगति। नेपालमा थप 167 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 115 संक्रमित निको। र गुल्मीको धुर्कोटमा 35,000 राशिको भलिबल प्रतियोगिता हुने, जिल्लाभित्रबाट मात्रै सहभागिता जनाउन सकिने। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।